झैँ गरेर चट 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 पारेर पिरो अचार हेर्दै खाम खाम लाग्ने अमिलो पिरो टक्क नेवारी अचार साथीहरू। सम्पूर्णमा नमस्कार। आज मैले नेवारी अचार बनाउन जाँदैछु। त्यसको लागि देख्न सक्नुहुन्छ मैले एकै ठाउँमा काँक्रा अनि उसिनेको आलु, गाजर, मुला अनि हरियो मटर यसरी एकै ठाउँ राखेको छु, देख्न सक्नुहुन्छ। एकदम लामो लामो चानो कटिङ गर्नुपर्छ यसको, एक साइजको कटिङ, सबैको आकार एउटै हुनुपर्छ किनभने लामो लामो छ सबै। जस्तै काँक्रा लामो काट्यो भने गाजर पनि लामो काट्नु, आलु पनि लामो काट्नु, मुला पनि लामो काट्नु, यसो गर्दा पनि एकदम राम्रो देखिन्छ यो। त्यसले गर्दा मैले त्यसरी नै काटेर एकै ठाउँ राखेको छु। अब यसरी मैले यो नेवारी अचार बनाउन जाँदैछु। यतापट्टि देख्न सक्नुहुन्छ हरियो धनियाँ राखेको छु, थोरै सेतो तिल भुटेर पिसेको, यहाँनिर खुर्सानी पनि छ। अब यो सबै मैले एकै ठाउँ मिसाउँदैछु। अब यतापट्टि मैले अचार झार्नको लागि एउटा प्यान बसालेको छु, देख्न सक्नुहुन्छ। अब यसमा मैले तोरीको तेल हाल्दैछु। तोरीको तेलमै अचार झार्नुपर्छ साथीहरू। तोरीको तेलमा अचार झार्नु भने एकदमै राम्रो हुन्छ। अब यसमा मैले मेथी हाल्दैछु। अब मेथी कालो हुन्जेल पाक्नुपर्छ यसलाई। अब यतिन्जेल मैले मेथी पाक्ने टाइमसम्म यता मैले यो अचार मिक्स गर्दैछु एउटा भाँडामा, देख्न सक्नुहुन्छ। यसरी मैले यो अचार सबै एउटा भाँडामा राखेँ। अब यो मेथी पनि कालो भइसकेको छ साथीहरू, हेर्नु त मेथी पनि कालो भइसकेको छ। अब यो खुर्सानी पनि मैले यसैमा हालेँ। त्यसपछि यो सेतो तिल पनि मैले यसैमा हालेँ, यो धनियाँ पनि मैले यसैमा हालेँ। अब यो यतापट्टि यो एकदमै कालो भइसकेको छ, मैले ग्यास बन्द गरेँ। ग्यास बन्द गरिसकेपछि मैले यसमा थोरै सिँगै जिरा राख्दैछु। सिँगै जिरा यसरी राखेँ मैले। अब मैले यो तेलमै अचार झार्नको लागि थोरै बेसार राखेँ। त्यसपछि यसमा थोरै सुकेको खुर्सानी पनि राखेँ। अब अचारको लागि मैले नुन पनि यसरी राख्दैछु। स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ नुन। त्यसपछि मैले यसमा चाट मसला पनि राखेँ थोरै स्वादको लागि, चाट मसला राखेँ साथीहरू। अब अचारलाई मैले यसरी झान्दैछु, देख्न सक्नुहुन्छ। झैँ गरेर चट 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 पारेर पिरो अचार यसरी बन्नुहोस्। यसमा अब थोरै चुक राख्दैछु है साथीहरू, चुक पनि राखेँ मैले। अब हेर्नुहोस् अचारको कलर कस्तो आउँछ, एकदमै स्वादिष्ट अचार 5 मिनटमै तयार गर्न सकिन्छ। एकदमै राम्रो अचार। हेर्नु चाहिँ अचारको कलर एकदमै राम्रो आएको छ है। यसरी चाहिँ मैले नेवारी अचार बनाउने गरेको छु। काँक्रा, मुला, गाजर, हरियो धनियाँ, हरियो मटर, आलु मिसाएर एक नासको कटिङ गराउनुपर्छ है साथीहरू। हुन त यो मिक्स भेजको अचार हो, तर यसको नामाकरण चाहिँ नेवारी अचार राखियो होइन। अब किन मलाई थाहा छैन होइन, नेवारहरूले चाहिँ यसरी नै बनाएर खाएको हुनाले होला यसको नाम चाहिँ नेवारी अचार राखियो। एकदमै हेर्नलाई एकदम खाम खाम लाग्दो स्वादिष्ट हुन्छ क्या यो अचार। अनि विशेष गरेर चाहिँ बिहे पार्टी भोजमा यो अचार बनायो भने एकदमै राम्रो हुन्छ। हरियो पहेँलो अनि गाजरको कलर पनि रातो रातो, फरक फरक किसिमको कलर आउँछ र हेर्दा पनि राम्रो। त्यसपछि यसको स्वाद पनि एकदमै राम्रो हुन्छ। फेरि यो अचार बनाउनलाई अलिकति झन्झट छ, किनभने यसको कटिङ अलिक फरक फरक काट्नुपर्ने भएको हुनाले, एक नासो कटिङ काट्नुपर्ने भएको हुनाले अलिकति झन्झट छ, तर हेर्दा एकदम राम्रो र खानाको लागि एकदमै स्वादिष्ट हुन्छ यो नेवारी अचार साथीहरू। मैले चाहिँ यसरी बनाएँ, तपाईँले पनि बनाएर खानुहोला। थोरै चाख्न पर्यो है त, यसमा राखेर एकदमै स्वादिष्ट नेवारी अचार म चाहिँ चाख्दैछु। मिठो छ, वाक्कको छ साथीहरू।